यस्तो मेरो छोरीलाई यस्तो गरेर गएछस्, तँलाई यहाँ भेटेको भए यहीँ मार्ने थिएँ, अनि भेटिन र मात्रै भागेछस्, तँलाई म पुलिस लिएर नआई छोड्दिनँ तेरो भनेर।
चौकीमा लगाएर कुर्दै फिर्दै सोध्यो अरे, मैले त्यस्तो केही गरेको होइन भन्दा नि मिलाएर लेख्नुपर्छ भनेर अनि लेख्ने पुलिसले पनि मैले यस्तो मिलाएर लेखिदिएको छु, हो भन्ने लेखेको छु, तैँले पनि हो भन्, होइन भने तँ निस्किनु पाउँदैनस् भनेर भन्यो अरे। मैले बाबुलाई सोद्धाखेरि यस्तो भन्यो मलाई भनेर बाबुले हेर्नुहुन्छ, मैले के गर्ने रहेछ।
भनेपछि त्यहाँ मानसिक रूपमा शारीरिक रूपमा यातना दिएर पुलिस प्रशासनले पनि हो भनेर चाहिँ भन्न लगायो।
त्यस्तो लगाएको छ अरे। अनि त्यो लेखेको पढ्नु नि नदिकन अनि यहाँ ल्याप्चे हान भन्यो अरे, अनि त्यस्तो नि ल्याप्चे हानेको छु मैले, त्यस्तो गऱ्यो भनेर भनेको छ। अनि हामीलाई केही देखाएको पनि छैन, अनि हस्पिटलको रिपोर्ट पनि केही पनि देखाएको छैन, हामीलाई त कसैलाई देखाएको छैन। मेरो
हस्पिटलको रिपोर्ट हेरौँ भन्नुभएन तपाईँले?
हेरौँ भनेको हामीले, कसैले देखाएको छैन, राम्रो आएको छ भन्छ त्यो पुलिसले, त्यस्तो भन्यो।
हजुर।
अनि
राम्रो भन्नाले कस्तो, यौन दुर्व्यवहार गरेको,
नगरेको, त्यस्तो केही गरेको छैन, गल्ती केही गरेको छैन,
ए बाबुको कमजोरी छैन भन्ने पायो।
केही कमजोरी छैन, सबै राम्रो छ भनेर
अनि के कारणले के प्रमाणले चाहिँ थुन्नुभयो भन्नुभएन तपाईँले क्वेसन गर्नु भएन?
भनेको मैले। अनि त्यहाँबाट त्यही समाको बाबतमा मात्रै भनेर भन्छ। तर मलाई के देखेर यिनीहरूले फसाएको होला, मेरो केही छैन, म तिनीहरूभन्दा कति दुखी नै छु छन् त। तर मलाई यिनीहरूले धेरै रुवायो, यत्रो 6-6 महिना भइसकिसक्यो, आज निकालिदिन्छु भोलि निकालिदिन्छु हुन्छ हुन्छ भन्दा भन्दै।
बुवा त अहिले हुनुहुन्न, अनि म बिरामी हुँदाखेरि कोठाको सामान लिएरै भाग्नु भएको हो। कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ, यत्रो छोरा जेलमा परेको छ, अहिलेसम्म केही खोजी निन्दा गर्दैन।
ए भनेपछि बाबुको बुवा पनि साथमा हुनुहुन्न अहिले?
हुनुहुन्न,
कहाँ हुनुहुन्छ होला उहाँ?
खै यतै काठमाडौँतिर बस्छ अरे भनेर भन्थ्यो सर, के थाहा कहाँ बस्ने हो, छैन।
फोन सम्पर्क केही हुँदैन? भनेपछि निकै पीडामा हुनुहुन्छ अहिले तपाईँ।
सम्झ्यो भने त कति पिर्छ नि सर, के गर्नु र। तर
उहाँको छोरा 17 वर्षीय कृष्ण श्रेष्ठ र एउटा 13 वर्षीय बालिकालाई चाहिँ दुर्व्यवहार गर्यो अर्थात् चाहिँ यौन शोषण गर्यो भन्ने आरोपमा चाहिँ उहाँ पक्राउ हुनुभएको छ। र अहिले हजुरलाई के भएको थियो घटना सरस्वती बताइदिनुहोस्।
नमस्कार सर। मेरो घटना चाहिँ मेरो बाबुलाई जेल परेको, अनि फागुन 8 गतेदेखि, फागुन 8 गते दिउँसो शनिबारको दिनमा मैले समूहमा किस्ता तिर्नु पठाएको।
हजुर
अनि पठाउँदाखेरि मेरो उतै ओखलढुङ्गाकै एउटा भाइ, मैले तिहारमा टिका लगाएको आफ्नो भाइ भनौँ न, अनि उहाँको घरमा चाहिँ अनिखेर पसेछ बाबु जाँदाखेरि।
हजुर।
अनि त्यहाँबाट बस्दाखेरि अनि त्यहाँबाट बाबुले अनि बाबु
तपाईँको बाबु चाहिँ फाल्गुनको 8 गते पक्राउ भएको राति, त्यो दिउँसो जुन बालिकाको घरमा गएको थियो
हजुर राति दिउँसो चाहिँ हजुर दिउँसो चाहिँ उता समूहमा किस्ता तिर्नु गएको, समूहमा मेरो लोनको किस्ता तिर्नु पठाएको।
कति काम लिएर जानुभएको थियो, के कामको लागि जानुभएको थियो?
अनि त्यहाँबाट अनिखेर अब त्यहाँ त अब आफ्नो जानु चिनजान आफ्नो मामाको घर जस्तै भयो।
हजुर
अनि त्यही भएर अनि बाबु त्यहाँ पसेछ, पस्नु मन लाग्यो होला।
हजुर।
अनि पसेपछि अनि हजुर मामाको छोरी पर्छ।
ए भनेपछि मामाको छोरी हो जुन बालिका चाहिँ? हजुर।
अनि त्यहाँबाट पसेछ। अनि त्यस पछाडि अनि उनीहरूले त्यस्तो भन्यो मलाई, अनि फोन गरेर अनि बाबु आइपुगेको थिएन। अनि आएपछि सोधेँ मैले बाबुलाई, अनि यस्तो के गरेर आइस बुइनीलाई, अनि मामाले मलाई यस्तो कराइरहेछ भनेर भन्दा मैले केही गरेको छैन, मलाई थाहा छैन, त्यस्तो कुरा नसुनाउनु, मलाई के थाहा, मैले केही गरेको छैन, म एकछिन टिभी हेरेर बसेँ अनि आएको भनेर भन्यो। अनि
भनेपछि निकै पीडामा हुनुहुन्छ अहिले तपाईँ।
सम्झ्यो भने त कति पिर्छ नि सर, के गर्नु र। तर मलाई के देखेर यिनीहरूले फसाएको होला, मेरो केही छैन, म तिनीहरूभन्दा कति दुखी नै छु छन् त। तर मलाई यिनीहरूले धेरै रुवायो, यत्रो 6-6 महिना भइसकिसक्यो, आज निकालिदिन्छु भोलि निकालिदिन्छु हुन्छ हुन्छ भन्दा भन्दै यसरी लगेर राखेको छ। मलाई कतैको केही कागज पनि देखाएको होइन, मलाई केही थाहा छैन, केही कसैलाई छैन, केही पनि खाँदैन बाबुले, चुरोट मेरी जान रक्सी केही खाँदैन अहिलेसम्म, सिधा छ।
बाबुले जाँड रक्सी पनि सेवन गर्नुहुन्थ्यो?
त्यस्तो कोहीसँग धेरै बोल्दा नि बोल्दैन, आफ्नो बाटो हिँड्ने हो। तर अहिले यस्तो गर्यो, कति दुःखले खाइ नखाइकन हुर्काइ बढाइ गरेँ, तर अहिले मलाई यस्तो दुःख दियो।
होइन, के गर्ने अब, दुख्दा असहाय चोटहरू सहनु पर्दाखेरि गाह्रो हुन्छ, तर धैर्य गर्नुहोस्। तपाईँको बाबु एक न एक दिन त निस्कन्छ नै होइन, त्यही भएर रोएर चिच्याएर कराएर पनि अब केही पनि हुनेवाला छैन। तपाईँ अब मलाई एउटा कुरा बताइदिनुहोस्, जस्तो चाहिँ बाबु प्रतिको जस्तो तपाईँसँग केही पनि दुश्मनी पनि रहेनछ, लेनदेनको कुराहरू पनि रहेनछ होइन, बाबु सँगको उहाँहरूको पहिल्यैदेखिको नजिक पनि बस्नुहुन्थेछ तपाईँहरू होइन?
नजिकै बस्थ्यौँ,
बाबुले पहिल्यैदेखि अलिकति उहाँहरूको केही त्यस्तो बिगारिदिएको?
केही बिगारेको छैन। पहिलादेखि सानोमा पनि घरमाथि बारीमा खेल्दा खेल्दै पनि तेरो छोराले यस्तो गरेछ भनेर कुद्दै घरमा आएको थियो। मैले देखिनँ, म नि भित्र थिएँ, मलाई केही पनि थाहा थिएन सर।
हजुर,
अनि
भनेपछि पहिल्यैदेखि अलिकति बाबुप्रतिको उहाँहरूको हेबिट चाहिँ होइन?
त्यत्तिकै खोइ किन रिस गरेको हो, के कारणले रिस गरेको हो, के रिस छ मसित भन्नु भन्दाखेरि केही पनि छैन भन्छ। अनि तिम्रो छोरीलाई कति कुट्यो, के गर्यो, अनि तानेर के भयो, म हस्पिटल लगेर उपचार गरिदिन्छु भन्दाखेरि केही गरेको छैन, मेरो छोरीलाई किन लानु पर्यो हस्पिटल भन्यो।
अनि तपाईँ त्यहाँ चौकीमा,
मलाई उल्टै थर्कायो। म घरमै उनीहरूको घरमै पनि गएँ, मिल्छ कि भनेर, मिलौँ भाइ, यस्तो गल्ती केही भएछ भने अब सजाय हामी भोग्छौँ भनेर भन्दाखेरि मिल्दै नमिल्ने, अब जे गर्नुपर्छ कानुनले गर्छ, हामी केही जान्दैनौँ, अब कानुनमा जाने हो भनेर भन्यो।
त्यही त कानुनमा जानको लागि त प्रमाण, सबुत प्रमाणहरू चाहिन्छ, त्यो प्रमाणहरू देखाउनुहोस् भन्नु होइन?
मलाई।
तपाईँ चौकीमा पुगिसक्नु भएको रहेछ तपाईँ पनि होइन?
हामीलाई केही पनि देखाएन चौकीमा। हामी केटापट्टिको भनेपछि भित्र नि पस्नु दिएन, पसेर सोद्धा पनि यस्तै हो, खोइ के हो हामीलाई थाहा छैन, अब उहाँहरू मिल्ने हो के गर्ने हो भनेर भन्यो।
हजुर,
अनि हामीलाई केही देखाएको पनि छैन, अनि हस्पिटलको रिपोर्ट पनि केही पनि देखाएको छैन, हामीलाई त कसैलाई देखाएको छैन। मेरो
हस्पिटलको रिपोर्ट हेरौँ भन्नुभयो होइन तपाईँले?
हेरौँ भनेको हामीले, कसैले देखाएको छैन, राम्रो आएको छ भन्छ त्यो पुलिसले, त्यस्तो भन्यो।
हजुर,
अनि
राम्रो भन्नाले कस्तो, यौन दुर्व्यवहार गरेको,
नगरेको त्यस्तो केही गरेको छैन, गल्ती केही गरेको छैन,
ए बाबुको कमजोरी छैन भन्ने आयो।
केही कमजोरी छैन, सबै राम्रो छ भनेर
अनि के कारणले के प्रमाणले चाहिँ थुन्नुभयो भन्नु भएन तपाईँले, क्वेसन गर्नु भएन?
भनेको मैले। अनि त्यहाँबाट त्यही समाको बाबतमा मात्रै भनेर भन्छ। अनि समाको बाबतमा यस्तो थुनेको हो अब
समाउने पनि के भिडियो चाहियो कि देख्ने मान्छे चाहियो भन्नु भएन तपाईँले?
त्यही त। अनि कसैले अनि कसले नि देखेको होइन, हामीले पनि देखेको होइन, उसको बाबुआमाले पनि कसैले पनि देखेको होइन, त्यत्तिकै केटीले भनेको मात्रैमा कसरी हुन्छ र भनेर भनेको। अब त्यो त हामीलाई के थाहा र, उनीहरूलाई थाहा छ भनेर भन्छ। कसैलाई दुईपट्टिको राखेर नि सोधेन हामीलाई, उनीहरूलाई नै राखेर हामीलाई सँगै राखेर सोध्दै सोधेन। मेरो नम्बर पनि म तल गेट अगाडि बसिराख्दाखेरि पुलिसले आएर टिपेर लिएर गएको, तपाईँलाई चाहियो भने बोलाउँछौँ हामी भनेर।
हजुर,
अनि त्यस्तो भयो सर। मेरो छोरा अब
अब तपाईँको माग चाहिँ के छ त? अब तपाईँको यहाँ हाम्रो स्टुडियोसम्म आउनुको पछाडि आउनुको कारण तपाईँको माग के हो?
मेरो चाहिँ मेरो बाबुलाई कसरी हुन्छ हजुरहरूले यति सबै छान विचार गरेर हजुरहरूले मेरो बाबुलाई निकालिदिने सक्नुहुन्छ कि भनेर म आएको हो।
हजुर,
मेरो बाबुलाई निकाल्नु सक्न पाऊँ, अरू चाहिँ मलाई बरु केही चाहिँदैन। म यस्तै दुखी हो, जति दुःख पाए पनि बरु दुःख गरेर खान्छु, मेरो बाबुले दुःख गरेर खानु पाओस्। मलाई साह्रै अन्याय अत्याचार भयो, मैले न्याय पाएन भनेर म यहाँसम्म आउनु पर्यो अहिले।
ठिक छ,
सबैले कराइरहेको थियो पहिला नै मिडियामा जा, तँलाई कसैले बोलिदिने मान्छे भएन भनेर अरूले, तर म किन जाने अहिले मिल्छ होला भनेर बसेँ। तर म अहिले केही सिप नलागेर हजुरहरूबाटमा आएको। मेरो बाबुलाई कसरी हुन्छ निकालिदिनुहोस्, दुःख गरेर खानु पाओस्। मैले त दुःख पाएँ पाएँ, मेरो छोराछोरीहरूले दुःख नपाओस्।
हुन्छ, हजुर सम्हालिनुहोस्। ठिक छ, हामी कोसिस गर्नेछौँ तपाईँको आवाजलाई हामी जस्ताको त्यस्तै हामी सम्प्रेषण गरिदिनेछौँ होइन, सम्बन्धित निकायको ध्यान हामी आकर्षण गर्ने काम छ।
त्यही बाबुले कमाएर ल्याउँथ्यो अलिअलि, त्यही पनि त्यसरी लाग्यो। सुतेको ठाउँबाट लछार पछार पार्दै चौकीमा लगेर कुट्दै पिट्दै सोध्यो अरे, मैले त्यस्तो केही गरेको होइन भन्दा नि मिलाएर लेख्नुपर्छ भनेर। अनि लेख्ने पुलिसले पनि मैले यस्तो मिलाएर लेखिदिएको छु, हो भन्ने लेखेको छु, तैँले पनि हो भन्, होइन भने तँ निस्किनु पाउँदैनस् भनेर भन्यो अरे। मैले बाबुलाई सोद्धाखेरि यस्तो भन्यो मलाई भनेर बाबुले हेर्नुहुन्छ, मैले के गर्ने रहेछ।
ए भनेपछि त्यहाँ मानसिक रूपमा शारीरिक रूपमा यातना दिएर पुलिस प्रशासनले पनि हो भनेर चाहिँ भन्न लगायो।
त्यस्तो लगाएको छ अरे। अनि त्यो लेखेको पढ्नु नि नदिकन अनि यहाँ ल्याप्चे हान भन्यो अरे। अनि त्यस्तो नि ल्याप्चे हानेको छु मैले, त्यस्तो गरेँ भनेर भनेको छ बाबुले।
हजुर,
अनि धेरै सिधा भएर मलाई यस्तो हेपेको होला मेरो छोरालाई सिधा देखेर।
त्यही त ढिला गर्नुभयो नि तपाईँहरूले। अनि त्योभन्दा अगाडि तपाईँहरूको आफ्नो मान्छेसँग त्यहाँ पुग्नु पर्थ्यो होइन, सँगै दुई पक्ष बसेर चाहिँ छलफल गरेर लेख्नु पर्थ्यो।
हामीलाई त छिराएन, लेख्नुलाई पनि केही पनि भनेन, हामीलाई बोलाउँदा नि बोलाएन, भित्र पनि छिर्नु दिएन। गएर मेरो ठुलो बाले छोराले सोद्धाखेरि अनि यस्तै हो अब तपाईँहरू मिल्नु के के गर्नुहुन्छ भन्यो अरे। भित्र चौकीमा पनि त्यसो भन बहिनी मलाई त भनेर भन्नुभयो दाजुले। हामीलाई त कसैलाई नि छिर्न नि दिएन। अनि बाहिरै कुरा भयो उता केटीको बाउहरूसँग पनि केटीहरूसँग पनि। अनि मिलौँ भन्दाखेरि मलाई अब मिल्दैन, हामी अदालत जाने अब गइसक्यो, अब जे गरे नि कानुनले गर्छ भनेर उसको एकजना मान्छे आएको रहेछ, को हो म चिन्दिनँ। अनि उसले पनि अब यो कुरा मिल्दै मिल्दैन, यो मिल्दैन, यो अदालत जाने हो, अब माथि कानुनमा जाने हो भनेर भन्यो। अनि म त केही पनि बोलेन। अनि म त के भन्नु र,
भनेपछि जबरजस्ती बाबुलाई लेप्चा लगायो, त्यस पछाडि बाबु आफ्नै विरुद्धको आफैले लेप्चा हान्यो भन्ने तपाईँको चाहिँ बुझाइ।
त्यस्तो गरेर लगाएको छ। अरू त हामीलाई केही सोधेन, केही पनि सोधेको होइन। मलाई केही एउटा कागज पनि देखाएको छैन, दिएको पनि छैन।
तपाईँहरूले हेर्न खोज्नु भएन, हेरौँ भन्नु भएन?
हेरौँ त भनेको, अनि केही पनि देखाएन हामीलाई त। अब उहाँ अदालत लगिसक्यो, अब उहीँ हेर्छ भनेर भन्यो।
आखिर
अनि मैले काम गर्ने ठाउँको साहुजीले एकजना वकिल चिन्नु भएको रहेछ, अनि त्यहाँबाट अनि बोलाइदिनु भयो। अनि मेरो छोरालाई यस्तो यस्तो भयो बुवा, के गर्ने भने, अनि तिमीले मलाई यति पैसा दिनुपर्छ म निकालिदिन्छु भन्नुभयो। अनि 50,000 माग्नु भएको थियो।
कति पैसा दिनुपर्छ?
अनि मसित केही पनि छैन, मेरो काम यही हो। साहुजीले त्यही पनि भएको बेला बोलाउनुहुन्छ, नभए मेरो काम छैन, मैले के गरेर तिर्नु र भने। अनि साहुजीले यो दुखी छ, यसलाई त्यत्रो पैसा नभन्नु, 30,000 जति मिलाइदिनु भन्नुभयो।
के काम गर्नुहुन्छ?
अनि पहिला त्यहाँनिर अनि जेठाजुको छोरासँग अनि जग्गा अलिकति गाउँमा भएको जग्गा बन्धकी खाऊ, अनि मेरो भाइलाई निकाल्नु पर्यो बाबु, यति पैसा चाहियो भनेर मागेँ। अनि लिएर आइदिनु भएछ। अनि त्यहाँबाट 30,000 दिएर पठाएँ।
हजुर,
अनि त्यहाँबाट फेरि पछि बाबुलाई अदालत ल्याउने दिन अनि उहाँको अफिसमा बोलाउनु भयो। अनि गयौँ, जेठाजुको छोरालाई नि बोलाउनु भएको रहेछ। अनि आएँ। अनि त्यहाँबाट आएपछि फेरि त्यहाँनिर 15,000 लिनुभयो, भित्र के मिलाउनु पर्छ मैले भनेर। अनि पछि फेरि जेठाजुको छोरालाई त्यहाँ अफिसमा बोलाएर 4,000 लिनुभयो अरे। अनि 49,000 भयो आन्टी पैसा भनेर भन्नुहुन्थ्यो मलाई।
वकिललाई चाहिँ कति हजार दिनुभयो अहिलेसम्म?
वकिललाई 49,000 दिइसकेको छ।
49,000 दिइसक्नुभयो। काम के के भयो?
काम त केही नै होइन, त्यही अदालतमा त्यहाँ एक दिन त्यही बाबुलाई ल्याएको दिन त्यो पढिदिनु भयो, अनि कागजहरू पढिदिनु भयो, हजुर आइदिनु भयो।
आइदिनु भयो।
अनि
के भन्नुहुन्छ अहिले चाहिँ तपाईँहरूको वकिल, तपाईँहरूको पक्षको चाहिँ वकिल?
मैले अस्ति फोन गर्दाखेरि मेरो मान्छेहरूले यस्तरी मलाई गाली गरिरहेछ, त्यत्रो पैसा खान्दिस् तेरो मान्छे निकालिदिन्छु भनेर, खोइ वकिलले के गरेर भनेर भनिराखेको छ, के गर्ने बुवा के भयो भनेर भन्दा त्यही मान्छेलाई लगाऊ, म तिम्रो मुद्दा सुद्धा केही हेर्दिनँ, त्यही जसले भन्छ त्यसैलाई लगाऊ भनेर मलाई उल्टै गाली गर्नुभयो। अनि अब कसरी हुन्छ, मेरो बाबुलाई निकालिदिने हो कि के गर्ने हो बुवा भनेर भन्दा अनि ल म अब अदालत खुलेपछि लकडाउन खुलेपछि फोन गर्छु भनेर अनि काटिदिनु भयो। मैले त्यहाँदेखि फोन पनि गरिनँ, मलाई उल्टै गाली गर्नुभएछ। अनि
भनेपछि काम चाहिँ त्यति भएको छैन, पैसा चाहिँ 49,000 दिइसक्नुभयो, तपाईँले चाहे अनुरूप काम चाहिँ भएको छैन वकिलबाट।
केही पनि भएको छैन, दिइसक्यो। अनि केही भएको छैन। अनि केही पनि केही भन्नुहुन्न मलाई त। अनि उतातिर अस्ति भाइलाई फोन गर्दाखेरि फोन गरेँ, अनि त्यहाँबाट अब अदालत बोलाउँछ दिदी, अनि तपाईँलाई नि मलाई नि जानुपर्छ, अनि अब समयको बापतमा 2 वर्ष राख्छ अरे, अनि अदालत बोलाएपछि जानुपर्छ भनेर भन्यो। अनि त्यहाँबाट अनि मैले ल हुन्छ, अब कति राख्नु मन लाग्छ राख्नु, तपाईँको धर्म हो, तपाईँको इच्छा, म केही भन्दिनँ, मलाई यति रुवाउनु भयो ठिकै छ भनेर मैले अनि फोन काटिदिएँ।
त्यो बालिकाको बाबालाई त्यही त तपाईँहरूले अलिकति ढिला गर्नुभयो नि त।
अनि
जस्तो चाहिँ तपाईँले अघि भन्नुभयो होइन सरस्वती बाबुलाई चाहिँ त्यहाँ शारीरिक रूपमा मानसिक रूपमा यातना दिएर पुलिस प्रशासनले पनि जबरजस्ती लेख्न लायो होइन, यहाँ चाहिँ लेप्चा हान्नुहुन्न भने निस्कनुहुन्न भनेर चाहिँ पुलिस प्रशासनले पनि भन्यो भने चाहिँ बाबुले तपाईँलाई भन्नुभएको कुरा सरस्वती हामीलाई जानकारी गराउनु भयो होइन।
हजुर।
त्योभन्दा अगाडि पुग्नु पर्थ्यो नि तपाईँहरू, त्यतिखेर ज्ञान थिएन कि जानुपर्छ त्यहाँ समन्वय गर्नुपर्छ भन्ने थिएन कि अर्थात् किन पुग्नु भएन?
हामी गएको नि जानु त सर, हामी उहाँ चौकीमा नि गएको, त्यस्तै गऱ्यो भित्र। अनि सबै उनीहरूले गरिसकेको रहेछ, अब सबै भइसक्यो, हामीलाई अब केही पनि हुँदैन तपाईँहरूको भनेर भन्यो भित्र पुलिसहरूले। अनि त्यहाँबाट के गर्ने र हामी
जसरी चाहिँ तपाईँको बाबु राति पक्राउ पर्यो, त्यस पछाडि बिहानै एका बिहानै जानु पर्थ्यो नि, जानु भएन तपाईँहरू?
बिहानै गएको हामी जानु त, अनि राति नै उनीहरूले के के गरिसकेको हो। बिहान गएर उसको घरमा गएँ, अनि त्यहाँबाट घरमा गएर सम्झाउँदा नि हामीलाई उल्टै थर्काउन आयो भनेर अनि फेरि चौकीमा त्यस्तो भनेछ। अनि त्यहाँबाट
अब अन्तिममा चाहिँ तपाईँको माग चाहिँ अब बाबु चाहिँ त्यहाँबाट चाहिँ छुटकारा पाओस् भन्ने रहेछ होइन, तर कानुनी हिसाबले त त्यो देखिएन नि त।
हजुर हजुर। अनि अब के गरी कसरी हुन्छ, अब छुटकारा चाहिँ पाओस् भनेर भनेको।
हजुर
अनि त्यहीँ अदालतमा पनि म ढलटमा निकालिदिन्छु, ढलटमा भए पनि ढलट राखेर भए पनि निकालिदिन्छु, बाहिरैबाट बरु तारिक बोकोस् भनेर वकिलले भन्नुभएको थियो। अनि त्यही पनि निकालिदिनु भएन।
हजुर
अनि उता केटीपट्टिकोलाई नि बोलाएको अरे, अनि आएन। अनि नआएपछि अनि त्यहाँबाट कति बेरसम्म हामी बस्यौँ त्यहाँनिर 1-2 घन्टासम्म। अनि त्यस पछाडि आएन तिनीहरू पनि। अनि बाबुलाई उता सुधार केन्द्रमा लग्यो, अनि हामी चाहिँ घर गयौँ।
हजुर, ठिक छ।
अनि
प्रिय दर्शक महानुभावहरू, विशेष गरेर यो केसको लागि सम्बन्धित निकायले यो केस हेरिरहेको छ। विशेष गरेर देशमा हामीलाई आशा छ न्याय मरेको छैन, जसले गल्ती गरेका छन् ती व्यक्तिहरू कानुनी फन्दामा पर्नै पर्छ, कानुनी कठघरामा उभिनै पर्छ र कानुनको भागीदार बन्नै पर्छ भन्ने हाम्रो पनि जोरदार माग रहेको छ भने यो जुन चाहिँ कृष्ण श्रेष्ठ जो 17 वर्षीय बाबु छ उहाँको केसमा पनि विशेष गरेर न्यायालयले एकदमै चाहिँ सूक्ष्म ढङ्गले अनुसन्धान गरेर एकदमै गल्ती छ भने जो कोही पनि उम्किन नपाओस्, यो बाबु पनि उम्किन नपाओस्।
हजुर।
यदि गल्ती छैन भने विशेष गरेर
गल्ती छ भने बसोस् बरु, मलाई त केही भनेको छैन सर। गल्ती भएदेखि बरु बसोस्, हामीलाई पनि आनन्द ढुक्क हुन्छ नि।
हजुर।
केही पनि भनेको छैन, अनि त्यत्तिकै लगेर राखेको छ। अनि त्यही भएर दुःख लाग्यो धेरै। आजसम्म कहिले त्यस्तो फट्टा कहिले काहीँ कोहीसँग नबोल्ने मान्छे, अनि त्यत्तिकै तिनीहरूले त्यस्तो भन्यो, म त के गर्ने भएर।
ओके, हामी विशेष गरेर दिदीको समस्यालाई चाहिँ हामीले यहाँको बिचमा हामीले सम्प्रेषण गऱ्यौँ। तपाईँलाई के कस्तो लाग्यो, दर्शक महानुभावहरू मनमा लागेका सकारात्मक प्रतिक्रियाहरू कमेन्ट बक्समा दिनुहोला, हामी यही आग्रह गर्दै अब अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब म यहाँसम्म आएँ, हजुरहरूसँग यति बिन्ती बिसाएँ, मैले कति आफ्नो मान्छेहरूलाई नि चिनेको जति सबैजनालाई भनेँ फोन गरेर पनि, मेरो गाउँको दाईहरू चिनेको दाईहरूलाई नि भने, कति ठुल्ठुलो मान्छेहरूलाई त्यसको नम्बर दिनु बहिनी म सोधिदिन्छु के हो कसो हो भनेर भन्नुभयो। नम्बर दिएँ। अनि फोन गर्दाखेरि तँलाई के मतलब, तँ को होस् र भन मलाई त बहिनी, के गर्ने होला भनेर भन्नुभयो दाईहरूले नि।
हजुर,
अनि कसैले केही गरिदिनु सकेन। अनि म यहाँ हजुरहरूको यहाँ मिडियासम्म आएँ, तर मेरो बाबुलाई अब कसरी हुन्छ, गल्ती नै रहेछ भने नि हजुरहरूले अब बसोस् म भन्छु, हजुरहरूले यति कुरा बुझिदिनु पर्यो। अनि मेरो बाबुलाई गल्ती रहन्छ भने निकालिदिनु होला। अनि मैले यति निकाल्नु नि सकौँ र म उनीहरूलाई नि केही गर्दिनँ, तिनीहरू जस्तो म पाप मन नि गर्दिनँ, तर गर्नु पनि नपरोस्। अहिलेसम्म कसैलाई गरे पनि छैन, गर्नु नि नपरोस्। र जति दुःख दिनु सक्छ बरु मलाई देओस्, मलाई नै दुःख पीडा होस्, कसैलाई त्यस्तो दुःख पीडा नहोस्। तर मेरो बाबुलाई चाहिँ गल्ती रहन्छ भने यति हजुरहरूले हेरेर निकालिदिनु सक्नुहुन्छ भनेर म यहाँसम्म आएको हो।
हस् हुन्छ, thank you so much. ल
पछि अनि मैले फोन लगाइदिनु, बाबु आएपछि म बोल्छु त्योसँग भनेको थियो भाइले। अनि त्यहाँबाट मैले फोन लगाइदिएँ। अनि त्यहाँबाट बोल्यो, अनि तैँले यस्तो मेरो छोरीलाई यस्तो गरेर गएछस्, तँलाई यहाँ भेटेको भए यहीँ मार्ने थिएँ, अनि भेटिन र मात्रै भागेछस्, तँलाई म पुलिस लिएर नआई छोड्दिनँ तेरो भनेर कति गाली गर्यो। अनि त्यहाँबाट मैले केही गरेको छैन त्यस्तो, लिएर आउनु तपाईँको पुलिस, मैले केही गरेकै छैन, किन मलाई यसरी कराउनुहुन्छ भनेर बाबुले भन्यो। अनि फोन अनि म आफ्नो जन्म दिएको भाइभन्दा पनि धेरै माया गर्थेँ उनीहरूलाई। मबाट के रिस थियो मलाई थाहा थिएन, मैले चाहिँ केही रिस पनि थिएन।
अरू बेला पनि आवत जावत भइरहन्थ्यो भाइ? तपाईँको छोरा चाहिँ त्यो घरमा गइरहनुहुन्थ्यो?
आऊ जाऊ धेरै नजाने हो हामी, म त त्यही महिनामा एकचोटि मात्रै त्यो किस्ता तिर्नु पठाउने हो बाबुलाई। अनि बाबु यतै काम गर्ने हो। अनि
अब एउटा कुरा नि, जस्तो अब हरेक आमालाई आफ्नो छोराछोरी प्यार हुन्छन् होइन, प्रिय नै हुन्छ, गल्ती गरे तापनि गल्ती गरेको छैन जस्तो महसुस हुन्छ कि, तर अन्जानमा कतिपय ठाउँमा चाहिँ जानेर पनि होइन कमी कमजोरी गरिरहेका हुन्छन् होइन।
हजुर हजुर अब हामीले देखिनौँ। हजुर
एउटा आमाको मन टुक्रिन्छ, चोटिन्छ, रुन्छ होइन, दुःख लाग्छ आफ्नो छोरा यतिखेर चाहिँ अब आफ्नो पासमा नहुँदाखेरि। तर तपाईँको बाबुको विशेषता कस्तो थियो? पहिल्यैदेखि अलिकति ह्याबिट त्यस्तै टाइपको थियो कि कस्तो?
त्यस्तो केही थिएन सर, कस्तो सिधा छ छोरा त, कति सिधा थियो। अनि आफ्नो काममा जाने हो, अनि बेलुका आएर खाना खायो सुत्यो, फेरि बिहानै काममा जाने हो।
काम के गर्नुहुन्थ्यो बाबुले?
पहिला त यस्तै बोरासोरा बोक्ने, अनि दाजुहरूसँग दिदीको छोराहरू, मेरो दिदीको छोराहरूसँग यस्तै ज्यामी कामहरू गर्नु जाने गर्ने हो।
ज्यामी मजदुरी गर्नुहुन्थ्यो?
अनि त्यति बेला चाहिँ 2 महिना भएर त मैले मेल पसलमा लगाइदिएको, अनि त्यहीँ मेलमा काम गर्थ्यो।
हजुर।
अनि त्यहाँबाट अनि त्यस्तो केही छैन, त्यस्तो मलाई आफ्नो छोराछोरीहरू त थाहा भइहाल्छ।